भयो यसको।
यताबाट अनि यता
रेडी। पिताम्बर सर अलि अगाडि निस्किनु।
देखिँदैन कि ओभरल्याप भयो कि।
है ल द रेन्जले सफलता पाओस्, बुद्ध भगवान्ले रक्षा गरून्। बुद्धं शरणं गच्छामि। ओम मानव्यामि हुँ।
बोले ल।
भएको फिल्म द रेन्ज अब पुस 4 गतेबाट यसको रिलिज हुन गइराखेको छ होइन। र मैले पनि यस फिल्मको बारेमा खासै मलाई त्यति त जानकारी छैन, तर मोटामोटी जानकारी मैले पाएअनुसार यो चाहिँ बुद्धमा आधारित फिल्म छ। र आज चितवनबाट लुम्बिनीमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ सानो पत्रकार सम्मेलन गरेर चलचित्रको बारेमा अझ जानकारी दिने हिसाबले चाहिँ यहाँ चाहिँ पत्रकार सम्मेलन गरिएको हो। र यो चलचित्र कहिले आउँदैछ, पुस 4 गतेबाट आउँदैछ र यसको विस्तृत जानकारी गराइदिनु हुनको लागि म यस चलचित्रका निर्माता प्रस्तुतकर्ता भन्नुपर्छ, सुरुमा प्रस्तुतकर्ता पीताम्बर आचार्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी निर्देशकको पनि कुरा सुन्छौँ, सँगसँगै निर्माताको कुरा पनि सुन्छौँ चलचित्रको बारेमा, कस्तो खाले चलचित्र हो र यो चलचित्र दर्शकले किन हेर्ने, यो चलचित्र हेरेपछि दर्शकले के पाउँछन्, यावत कुराहरू चाहिँ हामीले आज जानकारी प्राप्त गर्नेछौँ। र आफ्नो सिनेमाको बारेमा चाहिँ जानकारी गराइदिनु हुनको लागि प्रस्तुतकर्ता पीताम्बर आचार्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ हेर्नुभएका सम्पूर्ण कृष्ण च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई हाम्रो द रेन्जको तर्फबाट धन्यवाद। र द रेन्ज कस्तो पिक्चर भनेर जुन हजुरले सोधिहाल्नुभयो, द रेन्ज भनेको यस्तो पिक्चर हो कि एक ठाउँमा बसेर जुन काम गर्नेलाई नै, जुन एउटा रेन्जभित्र बसेर काम गर्नेलाई नै द रेन्ज भनिन्छ। तर हाम्रो फिल्म चाहिँ यो दुई किसिमको छ। रेन्जभन्दा बाहिर गयो भने के दुःख पाइन्छ, रेन्जभन्दा भित्र बस्दाखेरि के होइन हुन्छ। कुनै जाने जाने गरेको हुन्छ भने कुनै अन्जानमा भएको हुन्छ, त्यही अन्जानमा हुँदा पनि कति भोग्नुपर्छ दुःख भन्ने बारेमा द रेन्ज भन्ने फिल्म हाम्रो जुन हामीले निर्माण गरेका छौँ त्यो फिल्मको मुख्य कथा नै हो। यसले कस्तो, अहिले भर्खरै मैले भने नि, जुन हामी सीमाभित्र बस्छौँ र यो सीमाभित्र बस्छौँ भने ठिकै हुन्छ, सीमाभित्र बस्दा पनि कुनै बेला हामीले गल्ती गरिराखेका हुन्छौँ भने त्यसलाई पनि होइन गल्ती नै मानिन्छ। र यो हामीले सन्देश दिन लागेको, किनकि बुद्ध सम्बन्धी फिल्म हाम्रो जुन बुद्धले जुन उपदेश दिएको छ, कुनै पनि अन्जानमा कुनै पनि एउटा किरा पनि नमारौँ, तर अन्जानमा पनि मर्दाखेरि त्यसको दुःख त हुन्छ नि, मार्न नखोज्दा खोज्दा पनि, तर त्यो एउटा कमिला मार्दाखेरि दुःख त हुन्छ नि, तर त्यसको सजाय भोग्नुपर्छ भन्ने चाहिँ जुन यो द रेन्जले चाहिँ दिएको छ सन्देश। अब बुद्ध सम्बन्धी फिल्मै बनाइयो, जुन अब बुद्ध नै जन्मेको ठाउँ लुम्बिनी जुन भएको हुनाले पनि हामीले चाहिँ हाम्रो टिमले के सोच्यौँ भने हामी लुम्बिनीबाट यात्रा सुरु गरौँ। हाम्रो यात्रा जुन भनेको हामी शान्तिको खोजी, हाम्रो देशमा शान्तिको खोजी, हामी शान्तिको लागि दौडिएका छौँ। शान्तिको लागि नै हामीले छ नि हामीले फिल्म बनायौँ। आज देशभरि हाम्रो यो सन्देश फैलियोस् कि नेपाल एउटा शान्ति देश होस्। त्यो पहिलाको जस्तो अब झगडा जुन भएको थियो, जुन बितेका पलमा, त्यो अब नभओस्। हाम्रो देश जहिले पनि शान्ति होस्, हाम्रो पर्यटन हामी जहिले पनि ल्याउन सकौँ। हामीले बुद्ध होइन हाम्रो देशमा जन्मेको शान्ति देश हो यो भनेर हामीले चाहिँ अझ पर्यटनहरू यहाँ भित्राउन सकौँ यो सन्देश फैलाएर। किनभने हाम्रै देशमा हो नि त नेपाल जन्मेको होइन। उहाँहरूलाई हामीले यो दियौँ कि बुद्ध बसेको ठाउँमा यहाँ अशान्ति हुँदैन, तपाईँहरू कहीँ हिँडे पनि केही हुँदैन, कुनै कुरा पनि दुःख हुँदैन, हामी बुद्धको देशमा जन्मेको, हामी नेपाली भनेर हामीले चिनाउनको निम्ति पनि हामीले यो फिल्मको जुन हामीले माध्यम जुन लुम्बिनीलाई नै रोजेको कारण, किनभने बुद्ध बसेको ठाउँ शान्ति नै भनेर सबभन्दा पहिलो त चिनिने, त्यही भएको हुनाले हामीले चाहिँ पहिला लुम्बिनी नै जाउँ।
बेला द रेन्जको स्टार्टिङ गर्ने जुन कुरा निस्क्यो, हामीले चाहिँ एकजना अब साथीसँग हाम्रो निर्माताहरूसँग हाम्रो कुरा के भयो भनेदेखि एउटा चलचित्र गरौँ। अनि त्यो बेलामा कस्तो चलचित्रको माहौल चलिरहेको थियो भने एकदम चाहिँ यो छाडा प्रवृत्तिका चलचित्र, सेक्सुअल चलचित्रहरू धेरै बनिरहेको बेलामा चाहिँ अब हामीले कुन विषयवस्तु सिलेक्ट गर्ने त, अबको परिवेशमा नेपाली दर्शकलाई कस्तो खालको चलचित्र दिनुपर्छ त भन्ने सोच एउटा भन्दा हामीले 6 महिनासम्म चाहन्छौँ भनौँ 1 वर्ष नै रिसर्च गऱ्यौँ कि एउटा गौतम बुद्ध जुन चाहिँ एउटा आज हामी यस बाहिरी मुलुकले पनि एउटा भ्रम सिर्जना गरेर गौतम बुद्ध नेपालमा जन्मेको होइन, गौतम बुद्ध जन्मेको ठाउँ अर्कै छ भनेर जुन चाहिँ एउटा माहौल एउटा चाहिँ अफवाह हल्ला फैलाइरहेको स्थितिमा हामीले चाहिँ यो विषयवस्तुलाई सेलेक्सन गऱ्यौँ भनेदेखि अवश्य पनि सफल भइन्छ भनेर हामीले चाहिँ द रेन्जलाई चाहिँ एउटा चाहिँ गौतम बुद्धको विषयवस्तु र गौतम बुद्ध भनेको पुरातात्विक कुराहरूको संरक्षण गर्नुपर्छ। गौतम बुद्ध जन्मेको ठाउँ र उनका अवशेषहरू अहिले पनि छन् धरतीभित्र यो नेपालमा, र ती कुराहरूलाई हामीले संरक्षण गर्नुपर्छ। राताराती त्यस्ता कुराहरूको तस्कर भइरहेको छ र ती कुराहरू अन्य देशमा लगेर गौतम बुद्ध यो देशमा जन्मेको भन्ने जुन भ्रम सिर्जना गरिएको छ त्यो सिर्जनालाई तोड्नको लागि र भरपुर दर्शकलाई मनोरञ्जन दिनलाई इन्टरभल अगाडि तपाईँले चाहिँ एकदम हाँस्य कमेडी एकदम चाहिँ मनोरञ्जन दर्शकहरूले पाउनेछन् भने इन्टरभल पछि तपाईँ एउटा नेपाली हुँ भनेर नेपालीले हेर्नुपर्ने गौरवान्वित चलचित्र भन्न सक्छु म।
जस्तो तपाईँको यो फिल्म निर्देशनको लागि
चलचित्र रिलिजमा ढिलै भएको भन्नुपर्छ, किनकि एनिमेसन पार्ट हुनाले नेपालमा त्यो पनि एनिमेसन गर्नुपर्ने भएको हुनाले 25-26 दिनमा हामीले कम्प्लिट गरेका हौँ। र मेन कुरा सुटिङलाई भन्दा पनि हामीले टाइम चाहिँ केलाई दियौँ भनेदेखि यसको विषयवस्तु रिसर्च गर्नलाई हामीले चाहन्छौँ 1 वर्ष खर्च गऱ्यौँ। 1 वर्षमा चाहिँ सो नेपालमा हामीले एनिमेसन पार्टको फिल्म गर्दैछौँ। अब हलिउड बलिउडमा भनेको तपाईँको 6 वर्ष 7 वर्ष लगाएर एउटा पिक्चरलाई एनिमेसन गरेर बजारमा लिएर आउँछ र एउटा आर्टिफिसियल हुन्छ भनेदेखि हामीले यो रियालिटी कुरालाई एउटा त्यो बेलाको गौतम बुद्धको शक्ति कस्तो थियो, गौतम बुद्धले दिन खोजेका सन्देश कस्ता थिए र ती कुरालाई चाहिँ अहिलेको माहौलमा उतार्नको लागि हामीलाई अलिक थोरै टाइम लाग्यो हो, नत्र सुटिङ चाहिँ एकदम चाँडो खतम गरे। रिलिजको लागि कस्तो भने अब लामो भनेर लामो समय अब जे होस् अब काम गर्ने दौरानमा कतिपय कुराहरू भनेको जस्तो हुँदैन, त्यसले गर्दाखेरि अहिले पनि अलिकति ब्याक भयो पिक्चर। र रिलिजको समय एकदम अब पहिला पहिला के भयो भनेदेखि कहिले के काम नसिद्धिने, कहिले के काम नसिद्धे, त्यो हुनाले गर्दाखेरि अनि त्यसपछि अब चलचित्र चलाउनको लागि तपाईँको चलचित्र बनाउन मात्रै ठुलो कुरा होइन रहेछ, चलाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ। त्यसमाथि मेरो प्रड्युसरहरू नयाँ हुनुहुन्छ, फर्स्ट मुभी उहाँहरूको, अनि त्यसले गर्दाखेरि अब एक त ठुलो चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति, नेपालको अब हिन्दी मुभीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति, त्यसमाथि हलको अभाव, डिस्ट्रिब्युटरहरूले अब एकैचोटि एकै दिनमा 3-4 चारवटा पिक्चरहरू रिलिज हुन्छ। अब निर्माताको एकचोटि मात्रै त्यो चलाउने प्रदर्शन गर्ने एकचोटि मौका आउँछ, त्यो मौकामा हामीले हल धेरै उपलब्ध गराउन सकेनौँ भनेदेखि चलचित्र एकदम राम्रो हुँदाहुँदै पनि हलहरूले झारिदिने स्थिति हुन्छ। दर्शकले चलचित्र किन हेर्ने भन्दाखेरि
के सन्देश पाउँछ तिनीहरूले चलचित्र हेरेर?
फरक के छ अरू?
धारको भनेर भन्छन् होइन, तर मैले के भन्छु भने दर्शक यदि नेपाली मन भएको, नेपाली मुन्टो भएको, नेपालीले चाहिँ नेपाली हुँ भनेर गर्व गर्ने मान्छेले चाहिँ एकचोटि द रेन्ज चाहिँ हेर्नुपर्छ। किनभने द रेन्ज नेपालमा म भन्छु फर्स्ट टाइम यो पहिलोचोटि होला जुन विषयवस्तुमा चलचित्र बनेको। गौतम बुद्धको विषयवस्तुमा केही बन्नेवाला तर्खरमा पनि छन् र पहिला कोसिस भए पनि ती असफल भए बन्न सकेनन् र गौतम बुद्धको विषयवस्तुमा बनेको चलचित्र, त्योमाथि हाम्रो पौराणिक कुराहरू र अझै पनि त्यो के अरे पहिलाका सत्ययुग द्वापरयुगका त्रेतायुगका चाहिँ राक्षसी प्रविधि र अहिलेका राक्षसी प्रविधि मान्छे त्यही नै हो, मन मस्तिष्क फरक हो र त्यो द्वन्द्व पहिला पनि थियो अहिले पनि छ र त्यो द्वन्द्वलाई चाहिँ एउटा गौतम बुद्धले दिएको सन्देशले मात्रै मेटाउन सकिन्छ भन्ने उद्देश्य चाहिँ चलचित्रमा समावेश गरिएको छ। रेकर्ड छ?
फेरि ल ल अलि बेस
रेकर्ड
भयो भयो, रातो आइसक्यो।
रेकर्ड छ
ल ल स्टार्ट।
ल एकपल्ट हेर्नै पर्ने चलचित्र द range यही पुस 4 गते भव्य प्रदर्शन भइरहेको छ,
the range होइन, हुँदैछ हुँदैछ।
देशभरि हुँदैछ।
रिटेक रिटेक फेरि।
एकपल्ट हेर्नै पर्ने नेपाली कथानक चलचित्र द रेन्ज यही पुस 4 गते देशैभरि भव्य प्रदर्शन हुने लागिरहेछ।
पार लागिरहेको छ।
कट कट 1 मिनटमा तपाईँले सब भनिदिनु ल, सुरु गर्नुहोस् 1 मिनटमा।
द रेन्ज यही पुस 4 गतेदेखि अल नेपाल रिलिज हुँदैछ र यो एउटा चितवनले गरेको एउटा अथक प्रयास भन्नुपर्छ यसलाई। एउटा गौतम बुद्धको विषयवस्तुलाई लिएर चलचित्र बनेको छ। सम्पूर्ण नेपाली मुटु, नेपाली मन भएका, नेपाललाई माया गर्ने सम्पूर्ण दर्शकले चाहिँ एकचोटि द रेन्ज चलचित्र हेरिदिनु हुन अनुरोध गर्दछु। हुन त सबैले मेरो चलचित्र राम्रो छ भन्छन्, तर यो चलचित्र चाहिँ एकचोटि तपाईँहरूले हेर्नुपर्छ र तपाईँहरूले भरपुर मनोरञ्जन पनि पाउनुहुनेछ र साथमा एउटा नेपालीपनको अनुभूति पनि गर्न पाउनुहुनेछ। एकचोटि द रेन्ज चलचित्रलाई हेरिदिनु होला।
अब एउटा कुरा पर्खिनु है,
को बारेमा भन्नु ल।
क्यामेरा।
अब यो बुद्ध भगवान सम्बन्धी फिल्म भएको हुनाले र हामी सम्पूर्ण नेपालीहरूको गर्व भएको उनले पनि गर्दाखेरि एकपल्ट पुस 4 गते गएर द रेन्ज हेरिदिनु भन्ने सम्पूर्ण दर्शकहरूलाई यो आह्वान गर्दछु कि हामी नेपाली हौँ, नेपाली भनेर चिन्ने गर्व पनि कि माउन्ट एभरेस्ट छ कि बुद्ध छन् कि जानकी जनकपुर भएको हुनाले हामी नेपाली भनेर गर्व गर्छौँ। त्यस्तै जस्तो आज हामीले यो बुद्ध सम्बन्धी जुन फिल्म बनाएका छौँ त्यो एकपल्ट अवश्य हेरिदिनु होला, अवश्य हेरिदिनु भन्दै म तपाईँहरूलाई हार्दिक हार्दिक आह्वान गर्दछु।
ठिक छ।
बान्द त्यहाँ योगीहरू
सर घुमाइदिने।
यो ठाउँ लिइदियो भन्दा।
फास्ट भएन? हजुर, आउनु तपाईँहरूलाई।